लोकसेवा आयोगले लिने प्रत्येक परीक्षाको लागि केही महत्त्वपूर्ण समसामयिक घटनाहरू। प्रश्नहरू आधिकारिक छन्, परीक्षाको दृष्टिकोणले एकदमै सम्भावित छन्। सो भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है। ल हाम्रो पहिलो प्रश्न, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अमेरिकी गायिका टेलर स्विफ्ट। यहाँको बारेमा केही महत्त्वपूर्ण पोइन्टहरू। लगातार यो अवार्ड पाउने उनी पहिलो व्यक्ति बनेकी छिन्। त्यसैगरी 2024को 66औं ग्रामी अवार्ड हो यो। अर्को album of the year Midnights Taylor Swift. त्यसैगरी best song of the year गायिका बिली आइलिस है। ल यसको बारेमा यति मात्र जान्नु पर्यो, बढी जान्नु पर्दैन है। प्रश्नहरू यहीँबाट आउने है। ल हाम्रो दोस्रो प्रश्न, मलेसियाका नयाँ राजा को बनेका छन्? ल यसको चाहिँ राइट एन्सर हो इब्राहिम इस्कन्दर। सुल्तान इस्कन्दरको शपथ माघ 17 गतेमा भएको हो। उनी आगामी 5 वर्षका लागि राजा निर्वाचित भएका छन्। 65 वर्षीय इस्कन्दर जोहर शाही परिवारका हुन्। सुल्तान इस्कन्दर आफ्नै निजी सेना, निजी जेट भएका अर्बपति हुन् है। यति मात्र कण्ठ पारे पुग्छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो तेस्रो प्रश्न, नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2024 फेब्रुअरी 9 तारिकको। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका लागि सहायक विदेश मन्त्री टिम वाट्सले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलियामा भ्रमणको क्रममा परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्षी पेनी वोङको उपस्थितिमा सो सम्झौता हस्ताक्षर भएको हो है। ल मिति कहिले त? सन् 2024 फेब्रुअरी 9। चौथो प्रश्न, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो? ल यसको चाहिँ राइट एन्सर हो तिलोत्तमा नगरपालिका, रूपन्देही जिल्लाको है। पाँचौँ प्रश्न, कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको कति दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वतः सहमति भएको मानिनेछ? ल यसको चाहिँ राइट एन्सर हो 15 दिनभित्र। यो प्रावधान अनुसार अब अन्य मन्त्रालय वा निकायबाट रायका लागि माग भई आएका विषयमा सम्बन्धित मन्त्रालय वा निकायले 10 दिनभित्र राय दिनुपर्ने र 15 दिनभित्र पनि त्यस विषयमा स्वतः सहमति दिएको मानिनेछ है। ल आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? ल यसको चाहिँ राइट एन्सर हो काठमाडौँ उपत्यका। पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्र करदाता सेवा कार्यालयमा आर्थिक वर्ष 2077-78 देखि यो प्रणाली सुरु गरिएको छ। हाललाई विपान उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याइएको हो। बायोमेट्रिक प्रणाली बिस्तारै देशभरका करदाता सेवा कार्यालयमा लागू गरिनेछ है। लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? ल यसको चाहिँ राइट एन्सर हो सिरिजङ्गा। यस लिपिको आविष्कार त्याङ्सी सिरिजङ्गाबाट भएको हो। उनको जन्म विक्रम सम्वत 1760को दशकमा ताप्लेजुङ जिल्लाको तल्लेक भन्ने ठाउँमा भएको हो। त्यसै गरी आठौँ प्रश्न, पुरातात्विक शिल्प सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? ल यसको चाहिँ राइट एन्सर गाउँ सहर स्थित थुम्का डाँडा लमजुङ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। नेपालको पहिलो खुला दिशामुक्त घोषित जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो कास्की। घोषणा भएको मिति 2068 असार 10 गते। खुला दिशामुक्त घोषणा हुने दोस्रो जिल्ला चितवन, कहिले त? 2068 असोज 6 गते। त्यसै गरी नोट, दक्षिण एसियामै खुला दिशामुक्त घोषित हुने पहिलो राष्ट्र नेपाल 2076 असोज 13 गते र सनमा भन्नुपर्दा 2019 सेप्टेम्बर 30 तारिकको। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1961मा। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको है। 11औँ प्रश्न, साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? ल फेरि पनि सुन्नुहोस् है, साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? ल यसको चाहिँ राइट एन्सर हो घटराज भट्टराई। को त? घटराज भट्टराई। हाम्रो 12औँ प्रश्न, अष्टमीका पर्व कुन जातिमा प्रचलनमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो थारू जाति। महिलाहरू व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमीको पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका भलमान्सा वा बडघरको घरमा बहरी भित्ता लितपोत गरी चुनले रङ्गाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्रहरू कोर्ने परम्परा रहेको छ है। कुन जातिमा त? थारूमा। 13औं प्रश्न, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो जुद्ध शमशेर। संयुक्त राष्ट्रसङ्घमा उपसचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1998 देखि। संयुक्त राष्ट्रसङ्घको पहिलो उपसचिव क्यानाडाका लुइस फ्रेस्ट कहिले त? सन् 1998 देखि 2006 सम्म। त्यसै गरी हाल संयुक्त राष्ट्रसङ्घको उपसचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय सुरक्षा परिषदमा अध्यक्ष, सदस्य र सदस्य सचिवबीच कति सदस्य हुने व्यवस्था छ? ल यसको चाहिँ राइट एन्सर हो 8वटा है। अर्को प्रश्न, जितगढी रूपन्देहीमा पर्दछ भने अमरगढी कहाँ पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो डडेलधुरा। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? ल यसको चाहिँ राइट एन्सर हो मार्क भान डोरेन। कहाँको त? अमेरिकी कवि। अर्को प्रश्न, हिम चितुवा भनी चिनिने पर्वतारोही को हुन्? ल यसको चाहिँ राइट एन्सर हो आङ्गिरिता शेर्पा। झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो भाइजन। 20औं प्रश्न, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो बुद्धकालीन हलिदावसन नगर। गौतम बुद्धको माउली स्थित प्राचीन कोलीय गणराज्य अन्तर्गत पर्ने विभिन्न नगरमध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको हो। 22औं प्रश्न, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 1938 देखि। अर्को प्रश्न, नेपालको चालु 15औं योजना 2076-77 देखि 2080-81 को योजना अवधिको अन्त्यसम्ममा सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 60% है। इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग हुन्छ? ल यसको चाहिँ राइट एन्सर हो लिथियम आयन ब्याट्री। 25औं प्रश्न, मनमोहक विचित्र गुफा कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो गुल्मी है। ल त्यसै गरी गुफा करिब 185 मिटर लामो रहेको छ। गुफाको मुख्य प्रवेशद्वारबाट झन्डै 150 मिटर भित्र पुगेपछि 500 जनासम्म अट्ने स्थान रहेको छ, जसलाई सभाहल नामकरण गरिएको छ है। यो चाहिँ आउन सक्छ। ल अब जाउँ अर्को प्रश्नतर्फ। व्यवस्थित काव्य सम्मान 2079 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो गीता कार्की। 2080 माघ 22 मा सो सम्मान प्रदान गरिएको हो। त्यसै गरी साहित्यिक पत्रकार सङ्घले 2075 र 77 व्यथित काव्य सम्मान क्रमशः श्रवण मुकारुङ र क्रुसु छेत्रीलाई प्रदान गरेको छ। अर्को प्रश्न, हालै कुन खाडी मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिमार्जन गरेको छ? ल यसको चाहिँ राइट एन्सर हो संयुक्त अरब इमिरेट युएई है। ल यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तर, जुन हरेक परीक्षाको दृष्टिकोणले एकदमै सम्भावित महत्त्वपूर्ण रहेका छन्। यिनीलाई एकचोटि रिभिजन गर्नु अनि कण्ठ गर्नु है। यसपालि हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो है। ल।